धनगढीमा बम विस्फोट हुँदा घाइते भएका लक्ष्मण सेरेलालाई आज प्रहरीले पक्राउ गरेको छ। श्रीमान श्रीमती दुवैजनाले पाँसो लगाएर आत्महत्या गरेको घटना सेलाउन नपाउँदै काठमाडौँको बुढानीलकण्ठ नगरपालिका कपनमा अर्को दुःखद घटना घटेको छ। कश्मीर अझै पनि तनावपूर्ण बनेको छ। सडकमा सैन्य गस्ती, फोन र इन्टरनेटका सबै सुविधाहरू अहिले बन्द गरेका छन्। भारत प्रशासित जम्मू कश्मीरलाई स्वायत्तताको अभ्यास गर्नको लागि प्राप्त विशेष राज्यको वैधानिक दर्जा केन्द्र सरकारले हटाउने निर्णय गरेको एक दिनपछि उक्त राज्य पूर्ण रूपमा बन्द भएको अवस्था छ। आइतबार बेलुकी काटिएको टेलिफोन नेटवर्क र इन्टरनेट अझै पनि खुल्ला गरिएको छैन र दशौं हजार सैनिकले त्यहाँका सडकहरूमा गस्ती गरिरहेका छन्। कश्मीरलाई प्राप्त विशेष राज्यको दर्जा हटाएपछि त्यहाँ ठूलो मात्रामा विरोध हुने अनुमान गरिएको थियो, तर त्यस्तो समाचारपछि त्यहाँका जनताले कसरी प्रतिक्रिया जनाइरहेका छन् भन्ने बारेमा केही थाहा हुन सकिएको छैन। कश्मीरलाई भारत र पाकिस्तान दुवैले आफ्नो भूभाग दावी गर्छन्, तर दुवै देशले कश्मीरको केही भाग मात्र आफ्नो आफ्नो नियन्त्रणमा राखेका छन्। पृथकतावादी विद्रोहबारे तपाईँलाई जानकारी गराउन चाहन्छु। भारतीय खण्डमा लामो समयदेखि पृथकतावादी विद्रोह चलिरहेको छ, जसमा हजारौं मान्छेहरूले ज्यान गुमाएका छन्। सोमबार दिल्ली स्थित सहकर्मीसँग कुरा गरेका श्रीनगर स्थित बीबीसीका संवाददाता भन्छन्, राज्यको अर्को भागमा के भइरहेको छ भनेर यहाँका मानिसहरूले केही पनि थाहा पाउन सकेका छैनन्। हामी कोहीसँग कुराकानी गर्न समेत असमर्थ छौँ। मानिसहरू चिन्तित छन्, तिनीहरूलाई के भइरहेको छ भनेर नै थाहा छैन। अब के हुन्छ भन्नेमा मात्र तिनीहरूमा अन्यल छ। देशको अन्य भागमा रहेका कश्मीरीहरूले कश्मीरमा रहेका आफ्ना परिवारजनसँग सम्पर्क कायम गर्न नसकेको र आफूहरू चिन्तित रहेको बताएका छन्। दिल्लीमा रहेका कश्मीरी विद्यार्थीहरूले इन्डियन एक्सप्रेस समाचारसँग कुरा गर्दै भनेका छन्, आफ्नो परिवारको अवस्था थाहा पाउन स्थानीय प्रहरी कार्यालयमा समेत सम्पर्क गर्ने प्रयास गरेको तर असफल भएको बताएका छन्। भारत प्रशासित कश्मीरमा धेरैजसो बासिन्दाको लागि कश्मीरमा विशेष दर्जा दिने वैधानिक प्रावधान धारा 370 देखि नै भारतको एक हिस्साको रूपमा रहेको औचित्यपूर्ण कारण रहेको थियो। त्यो प्रावधानलाई हटाएर भारतको सत्ताधारी दल बीजेपीले उक्त क्षेत्रसँग दिल्लीको सम्बन्धलाई परिवर्तन गरिदिएको बीबीसीको गीता पाण्डे बताउने गर्छिन्। सोमबार भारतका गृहमन्त्री अमित शाहले संसदमा धारा 370 खारेज गरिएको घोषणा गर्नुभन्दा केही दिन अघिदेखि नै दशौं हजार थप सैनिक परिचालन गरिएको कारण कश्मीर उपत्यका एकदमै चर्को तनावले भरिएको छ। कश्मीर संसारको सबैभन्दा चर्को सैनिकीकृत क्षेत्र रहँदै आएको छ। यस्तो अवस्था खराब हुने आशंकामा स्थानीय बासिन्दाले महिनौदेखि पुग्ने गरी खानेकुरा र अत्यावश्यक वस्तुहरू सङ्ग्रह गर्न थालेका त्यहाँका संवाददाताहरूले जनाएका छन्। सञ्चार सम्पर्कमाथि प्रतिबन्ध लगाउने पूर्व तयारीको रूपमा सरकारले स्थानीय प्रहरीलाई स्याटेलाइट र फोनहरू उपलब्ध गराएको थियो। सञ्चारमाथि लगाइएको प्रतिबन्ध कहिले हट्नेछ भन्ने कुनै पनि सङ्केत नभए पनि मानिसहरूलाई उक्त क्षेत्रमा प्रवेश गर्न दिएको स्थानीयवासीहरू समाचार विवरणमा जानकारी दिएका छन्। दर्शकवृन्द, अहिले भारतको जम्मू कश्मीरमा निकै नै तनावपूर्ण समय बितिरहेको छ। सडकमा सैन्य गस्ती, फोन र इन्टरनेट जस्ता सुविधाहरू बन्द गरिएको छ। कसैले पनि आफ्नो आफन्तलाई भेट्न र फोन मार्फत कुराकानी गर्न सकिरहेका छैनन्। अहिले कश्मीरको तनावबारे तपाईँलाई जानकारी दिएको छु। तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला।
भिडियो मन पर्यो भने कृपया तलको यो रातो बटनमा रहेको सब्सक्राइब बटनलाई थिच्नुहोस् र सँगै आउने यो बेल आइकनलाई पनि यसरी दबाउन नबिर्सनुहोला।